साथीहरू सबैलाई नमस्कार गरेँ। उपसंहार र यसले देखाएको बाटोमा आजको उपशीर्षक छ देउसी भैली। यो करिब 40 वर्ष अगाडिको कुरा हो साथीहरू। हामीहरूले पनि देउसी भैली बेसरी खेल्यौँ, हरेक वर्ष खेल्थ्यौँ। तपाईहरूलाई मैले जानकारी दिएँ हामी जनता गीतहरू गाएर हिँड्थ्यौँ भनेर। त्यतिखेर हामीले पञ्चायतको विरुद्धमा अनि गीतहरू लेख्थ्यौँ। भाकाहरू हुन्थ्यो, जम्मै लोक भाका, रेडियो नेपालबाट आउने अनि जनताको गीतहरूमा भएका, पुस्तकमा भएका लोक भाकाहरूमा हामीले गीतहरू लेख्थ्यौँ। तिहारसँग सम्बन्धित, उज्यालोसँग सम्बन्धित, परिवर्तनको लागि, अन्यायको विरुद्धमा भनेर। अनि त्यहाँ चाहिँ त्यसरी चाहिँ हामीले गीतहरू शब्दहरू भर्थ्यौँ र अनि त्यसपछि गीतहरू बनाउँथ्यौँ र हामी 40-50 जनै हुन्थ्यौँ। मजदुर हुन्थ्यो, किसान हुन्थ्यो, विद्यार्थी, बुद्धिजीवी, सबै किसिमका साथीहरू पार्टीप्रति, सङ्गठनप्रति सक्रिय रहनुहुने र कलाप्रति समर्पित हुने इच्छा गर्ने साथीहरू त्यहाँ हुन्थे। र हामीहरू सबैजना साथीहरूको घरमा अभ्यासमा हुन्थ्यौँ। अनि पुलिसको नजरबाट अलि टाढा सुरक्षित घरहरूमा हामीले चाहिँ अभ्यासहरू गर्थ्यौँ। त्यो अभ्यासमा हामीसँग बाजाहरू भनेको गिटार हुन्थ्यो, मेन्डोलिन हुन्थ्यो, मादल हुन्थ्यो, बस त्यति हुन्थ्यो। अनि मेन्डोलिन बजाउने हाम्रो केशव दाई हुनुहुन्थ्यो, उहाँ बितिसक्नुभयो। गिटार मैले पनि बजाउँथेँ र अरू साथीहरूले पनि बजाउँथ्यो। मादल करिब करिब सबैले यसो बजाइहाल्थे, मिलाइहाल्थे। अनि हाम्रो तयारी भइसकेपछि देउसी भैली चाहिँ हामीले नवलपुरबाट सुरु गर्थ्यौँ। 5:30-6 बजे साँझबाट सुरु गर्थ्यौँ। अनि गुटुङ टुङ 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 साइकल गुडाउँदै जान्थ्यौँ। अनि त्यसपछि त्यो साइकलबाटै अनि 50-60वटा साइकल सडकमा गुड्दाखेरि एउटा रमाइलो देखिन्थ्यो। सबले आफ्नो आफ्नो बाजा, त्यो चामलहरू दिएको अनि त्यो बोरामा हाल्नलाई बोरा यताउता सबै लिएर हिँड्थ्यौँ। अनि त्यसपछि नवलपुरबाट खेल्दै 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 बजार आइपुग्थ्यो। अनि 9 बज्थ्यो रातिको, 10 बज्थ्यो, 11 बज्थ्यो। एउटा घरमा करिब करिब हामीले 40-45 मिनटसम्म खेल्थ्यौँ। त्यसपछि रातको 1 बज्छ, 2 बज्छ। अनि हामीलाई चाहिँ एउटा त्यसमा एउटा रमाइलो कुरा चाहिँ के हुन्थ्यो भने साथीहरू, थकाइ त लाग्थ्यो नै, यसमा शङ्कै भएन। सँगसँगै हामीलाई एउटा जोखिमको चाहिँ सधैँ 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 एउटा आभास चाहिँ भइरहन्थ्यो, पुलिसहरूसँग जम्काभेट हुन्छ कि, त्यतिखेर विपक्षी दलका मान्छेहरूसँग, सङ्गठनका मान्छेहरूसँग हाम्रो जम्काभेट भइहाल्छ कि र त्यहाँ केही भइहाल्छ कि भन्ने एक किसिमको जोखिमको आभास चाहिँ हामी सबैलाई भइरहन्थ्यो। र यसको अवस्था भए पनि हामीले खेलिरहन्थ्यौँ। र अनि बिहानको 4 बजे, 5 बजे, 6 बजे हामी लामसरीमा पुग्थ्यौँ। अनि त्यहाँ साथीकै घरमा हामीले त्यहाँ विश्राम गर्थ्यौँ, सक्थ्यौँ त्यो दिनको। अनि यसमा एउटा रमाइलो कुरा चाहिँ के भन्दा हरेक ठाउँमा बद्री लम्साल नाचिहाल्नुहुन्थ्यो। अन्य साथीहरू पनि नाच्न तम्सन्थे, जस्तो हाम्रो सुमन घिमिरे नाच्न तम्सिनुहुन्थ्यो, केशव दवाडी, उहाँहरूको नाचहरू चाहिँ ठिकै ठिकै हुन्थ्यो। अनि राम्रो नाच्नेमा चाहिँ हाम्रो भीम महर्जन, अनि त्यसपछि हाम्रो अर्को ज्ञानबहादुर भुजेल, उहाँहरू नाच्नुहुन्थ्यो। र सबैभन्दा राम्रो नाच्ने भनेको चाहिँ ललित बस्नेत, उहाँले चाहिँ खुब स्वाद पर्ने गरी नाच्नुहुन्थ्यो र धेरैले ल नाच्नु पर्यो नाच्नु पर्यो पनि भनेर उहाँलाई चाहिँ तानेर पनि नाच्न लगाउँथ्यो। र अर्को एउटा सम्झनै पर्ने नाम भनेको हाम्रो अर्जुन श्रेष्ठ।
उहाँ पनि यति जोडले नाच्नुहुन्थ्यो, यति जोडले नाच्नुहुन्थ्यो कि भन्न साध्य छैन। हामी त्यो थाकेका मान्छेहरूलाई पनि उहाँले त्यो नाचेपछि जोस दिनुहुन्थ्यो हामीलाई। अनि त्यसपछि हामीलाई पनि यसो भोकसोक लाग्थ्यो होइन। अनि स्याउ स्याउ सेलसेल के छ यसो खानु पर्यो भन्दा जसले भारी बोकेको हुन्छ उसैले त्यो स्याउ स्याउ सेलसेल आफ्नो वरिपरिका साथीभाइहरूको बिचमा बिचरा सिधाइसकेको हुन्थ्यो, हामीले पाउँदैन थियौँ। अनि चामल चाहिँ पिकनिकको लागि भनेर राख्थ्यौँ। अनि त्यसबाट उठेको पैसा चाहिँ अलिकति सङ्गठनको लागि, हाम्रो आफ्नै सङ्गठनको लागि र अलिकति पार्टीको लागि भनेर हामीले छुट्याउँथ्यौँ। यसरी तपाईँहरूले पनि खेल्नुभएको छ होला, खेल्नुभयो होला देउसी भैली। र हामीले पनि यसरी खेलेका थियौँ। 40 50 60वटा साइकल लिएर हरेक वर्ष हरेक वर्ष खेल्थ्यौँ। अनि त्यो सहरमा गाउँमा 50 60वटा साइकल लहरै गुड्दाखेरिको एउटा झल्को अहिले पनि मेरो मस्तिष्कमा नाचिरहेको छ। यस्तो सम्झना सुनाउँदाखेरि खुसी लाग्छ। अनि यहाँहरूसँग पनि त्यस्तो सम्झना होला भन्छु। यति नै कुरा आजलाई राख्दै बिदा चाहेँ। धन्यवाद। सबैको जय होस्।